सायद मेरो लागि कोही बनेकै छैन कि। म त तिम्रो नजरबाट झरेको मान्छे, म त तिम्रो मायाबाट लुटेको मान्छे, हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो।
हेलो हाई दर्शक नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबेनहरूमा म हरिचन्द्र पौडेल र साथमा हुनुहुन्छ क्यामेराम्यान पेरेङजङ किराँतीजी, उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र सदा झैँ आज पनि एकजना गेस्ट निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पनिता तामाङजी, गायिका तथा मोडल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much and Ayush entertainment हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रणिता रुम्बाको तर्फबाट फेरि पनि नमस्ते भन्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु। एकदमै राम्री पनि हुनुहुन्छ, एकदमै देख्दा पनि हेरौँ हेरौँ लाग्ने हुनुहुन्छ। सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
Oh my God, yes I am single.
सन्चै आरामी हुनुहुन्छ?
एकदम अलवेज गुड फाइन, ठिकै छु। अनि तपाईँ?
म पनि ठिकै छु तपाईँको आशीर्वादले।
ओ मिठो।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिलेको पछिल्लो समयमा चाहिँ म एकदम आफ्नो एउटा जबमा पनि बिजी छु र यही हो कहिलेकाहीँ गीतहरूमै।
अनि तपाईँको दर्शक बहनहरूले नि तपाईँको घर ठाउँ, उहाँको चाहिँ बाल्यकाल कहाँ बित्यो भनेर एकदम सुन्न चाहनुभयो होला। कहाँ तपाईँको बाल्यकाल चाहिँ कहाँबाट सुरु भयो?
हजुर, मेरो घर चाहिँ दोलखा हो, चरीकोट।
अनि कति सालदेखि चाहिँ तपाईँले साङ्गीतिक यात्रामा लाग्नुभयो?
I think now maybe 4 years cross.
एकदमै मेहनत गर्नुभएको छ त्यसमा।
हजुर, एकदम मेहनत बिनाको त कुनै फल नै हुँदैन नि।
अहिले विगत कति सालदेखि साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभएको?
म अहिले धेरै भएको छैन, I think 4 years.
4 इयर्समा तपाईँ एकदमै सफलता हासिल गर्न सक्नुभयो।
खै सफलता पाएको हो कि अथवा पाएको छैन, सो यो चाहिँ I don't know होइन। तर मैले एउटा निरन्तरता दिन नसके पनि वर्षमा एउटा भिडियो एउटा गीत चाहिँ गर्छु भन्ने होप छ र गरिरहेको छौँ।
Thank you so much. सफलताको शुभकामना दिन चाहन्छु। र अहिलेसम्म तपाईँको यसो मनमा यो गीतले चाहिँ मलाई चिनायो है भन्ने चाहिँ गीत सुनाइदिनुहोस् न।
हजुर हुन्छ अवश्य पनि। र म पहिला चाहिँ कभर सङ गाउने गर्थेँ र त्यो एउटा सङ म गाएर सुनाउन चाहन्छु एन्ड then मेरो एल्बमको गीत गाएर सुनाउन चाहन्छु।
ओके,
हुन्छ, पहिला मैले एउटा कन्सर्टमा यो गीत गाएको थिएँ। त्यहाँदेखि चाहिँ मलाई एकदम फ्रेन्डहरू पनि, त्यहाँदेखि फ्रेन्ड फलोवर्सहरू पनि मेरो बढ्दै गयो। मैले त्यति बेला चाहिँ यो सङ हेरेको तिमीलाई आँखाले होइन भन्ने गीत गाएको थिएँ। त्यही सङ म थोरै गुनगुनाएर सुनाउन चाहन्छु।
ओके।
हजुर। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो। हजुर, thank you.
साङ्गीतिक यात्रामा तपाईँले गर्दाखेरि म यसमाबाट चाहिँ हासिल गर्छु र गर्छु भनेर लाग्नुभयो कि आम्दानी गर्छु भनेर लाग्नुभयो?
आम्दानीको कुरा नै गर्ने हो भने त यहाँ त आम्दानी भन्दा पनि लगानी बढी हुन्छ होइन। र हरेक गीतहरू निकाल्दाखेरि होस् र हरेक हामीले चाहिँ जेसुकै काम गर्नुको लागि पनि पहिलो पर्छ भनेको हामीले डेब्युट त अवश्य पनि गर्नुपर्छ। सो मैले त्यो आम्दानीको कुरा भन्दा पनि म के गर्छु भनेर आएका छौँ आफैले गरेर।
अहिलेसम्म तपाईँले कस्तो फिल गर्नुभएछ आफूलाई?
म सधैँ राम्रै, मलाई राम्रै फिलिङ हुन्छ होइन, ठिक छु एकदम, जहाँ छु ठिक छु, I'm okay.
साङ्गीतिक क्षेत्रमा तपाईँले कति जति गीत गर्नुभयो, गाउनुभयो र शब्द गर्नुभयो, मोडल कति गर्नुभयो, त्यो पनि थोरै जानकारी गरिदिनुहोस् न।
हजुर, मैले अहिलेसम्म गीत चाहिँ मेरो आएको छ 5वटा, डुइट सङ एन्ड then लोकदोहोरी, सेलो सङ। स्टार्टिङमा पहिला मेरो फर्स्ट मैले स्टार्टिङ मेरो आफ्नो करियरलाई स्टार्टिङ गर्दा चाहिँ मैले अभिनयबाट नै आएको हो, मोडलिङबाट नै मैले आएको र मोडलिङ चाहिँ अहिले I think 2 दर्जन अलिक क्रस भयो होला। हजुर,
धेरै राम्रो, मलाई पनि एकदमै मन पर्यो है। तपाईँको आगामी दिनहरूमा पनि सफलता चियोस् भन्न चाहन्छु।
Thank you so much.
र अहिलेसम्म तपाईँलाई प्रणिता तामाङजी भनेर चिनाउन सफल चाहिँ तपाईँलाई कुन गीतबाट लागेको छ?
मैले आधुनिक गीत गाएको थिएँ होइन, त्यो चाहिँ मैले फ्यामेलको भोइसमा हो, मेलमा चाहिँ उहाँ कवि योन्जन हुनुहुन्छ, शब्द पनि उहाँको नै हो र त्यो गीत चाहिँ मलाई फ्यामेलमा गाउन दिनुभएको थियो, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। हजुर, त्यही गीत हो।
त्यो गीत एकचोटि सुनाइदिनुहोस् न दर्शकवृन्दहरूको माझमा।
हुन्छ, अवश्य स्योर, र सर्टकटमा सुनाउन चाहन्छु है।
ओके।
म त तिम्रो नजरबाट झरेको मान्छे, म त तिम्रो मायाबाट लुटेको मान्छे, तिमीलाई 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 मैले पाउन सकिनँ, मैले पाउन सकिनँ, मैले पाउन सकिनँ, मैले पाउन सकिनँ, म त तिम्रो नजरबाट झरेको मान्छे।
वाह, सुपर छ है। मेरो त मनमै छोयो। मलाई भन्नुभएको कि दर्शकबेनहरूलाई भन्नुभएको कि आफ्नो फिलिङ्स भएर यो गीत गाउनुभएको?
मैले खास त कसैलाई पनि होइन, तर समटाइम यस्तै फिल हुन्छ आफ्नै फिलमा
हुन्छ नि। अहिले त गीत सङ्गीतमा आफ्नो बाल्यकालदेखि भोग्दै आएका कुराहरूलाई समेटेर गीत बनाएको हुन्छ होइन। तपाईँले नि यो गीत त्यस्तै सोचेर गाउनुभएको हो कि जस्तो लाग्यो?
यस्तो हो, मैले यो शब्द चाहिँ उहाँको हुनुहुन्छ होइन, उहाँको कवि नियोजनको हो। सो मेरो शब्द होइन, उहाँले मलाई गाउन दिनुभयो, भन्नुभयो कि प्रणिता तिमीलाई चाहिँ सुट गर्छ यो गीत गाउने हो, तिमीले गाउन सक्छौ भन्नुभयो। सो मैले सक्छु भनेर यसो शब्द हेर्दाखेरि राम्रो लाग्यो, सो मैले गाएँ। हजुर, त्यही नै हो।
अनि एकदमै मिठो आवाजमा स्वरको ध्वनि सुनाउनु भयो होइन। तपाईँले लोकदोहोरी, आधुनिक, पप कुन कुन गीत गाउनुभएको छ?
म लोक गाउँछु अनि म आधुनिक प्याटर्नबाट आएको हो। पहिला त म पहिला पनि कभर सङहरू गाउने गर्थेँ, अन्जु पन्त अनि मेरो एउटा प्रमोद खरेल दाईहरू चाहिँ मेरो एकदमै फेभरेट हुनुहुन्छ, उहाँहरू सिङ्गर होइन। सो म उहाँहरूको गीत चाहिँ कभर सङमा गाउने गर्थेँ क्या, पहिला उहाँहरूको गीत म कभरमा गाउँथेँ। त्यही भएर चाहिँ म लोकदोहोरी पनि गाउँछु। एउटा मेरो घर दोलखा हो होइन, पहाड, र पहाडमा दोहोरी भनेको एकदमै सुनिन्छ, गाइन्छ, त्यो अवश्य पनि लोकदोहोरी पनि गाउँछु। र मैले अहिलेसम्म गाएको भनेको चाहिँ प्रायमा धेरै भनेको आधुनिक नै हो।
Thank you so much भन्न चाहन्छु यो जानकारी दिनुभयो। ल, दोहोरी आफ्नो घर छिमेक र जन्मभूमिको गाउँको बारेमा तपाईँले गाउनुभएको छ, त्यो पनि थोरै सुनाइदिनुहोस् न।
मैले दोहोरी चाहिँ मेरो गाउँठाउँको लागि होइन, सेलो चाहिँ गाएको थिएँ होइन, त्यो चाहिँ दोहोरीमा छ। त्यो सेलो भन्दा पनि मैले पछिल्लो समयमा आएर चाहिँ एउटा अफरमा मैले गीत गाएको थिएँ। उहाँ चाहिँ उहाँको शब्द हुनुहुन्छ डोल्मा शेर्पा दिदीको, त्यो चाहिँ लोकगीत हो होइन। लोकगीत खासै म पनि गाउने त होइन, तर उहाँले मलाई अफर दिनुभयो, सो मेरो लागि त्यो नै ठुलो कुरा हो। जसले मलाई अफर दिनुहुन्छ, जसले माया गर्नुहुन्छ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। र डोल्मा दिदीको शब्दमा चाहिँ यो गीत बनेको छ, कान्छो तिम्रै हुने मन छ भन्ने, त्यो थोरै सुनाउन चाहन्छु।
ओके, सुनाइदिनुहोस् न।
हो कान्छो तिम्रै हुने मन छ, जति माया गरे पनि धोका हुँदो रहेछ। यति नै हजुर, thank you.
दिदीले धेरैसँग धोका पाउनु भएर यो गीत बनाउनु भयो जस्तो छ, उहाँलाई पनि हेर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो शब्दको लागि, एकदमै मिठो शब्द बनाउनु भएको रहेछ। अहिले हाल कुन ठाउँमा बसोबास गर्नुभएको छ?
म चाहिँ अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ म आउट कन्ट्रीमा छु होइन, मलेसियामा छु। सो केही समयपछि घर फर्किँदैछु।
अनि नेपाल फर्केर अब तपाईँले के गर्ने विचार छ? यही नै कुराहरूलाई मैले यो गर्छु भनेर सोच्नु भएको छ कि अब गएर चाहिँ यो कुराहरू सुझाव सल्लाह दिएर अगाडि बढ्छु भनेर भन्नुभएको छ?
हजुर, अवश्य पनि मैले साङ्गीतिक क्षेत्रमा नै केही गर्छु भनेर नै सोचिरहेको छु र अहिलेसम्म चाहिँ मैले सङ्गीत सिकेर यो क्षेत्रमा आएको होइन है। मेरो भोइस गड गिभ हो होइन। हरेक कामहरू मैले गरिरहेको छु, आफूमा जति छ मैले जे गर्न सक्छु त्यो प्रस्तुत गरिरहेको छु। र नेपालमा गएर अब केही समयपछि म नेपाल जाँदैछु र नेपालमा गएर अझै पनि म आफूले आफूलाई तिखारेर होइन, म अझै पनि राम्रो गर्छु, सङ्गीत क्षेत्रमा अझै राम्रो केही गीतहरू ल्याउँछु भन्ने सोच छ। हजुर।
सफलताको शुभकामना दिन चाहन्छु। नेपाल जाँदै हुनुहुन्छ, नेपाल गए पछाडि अब फिल्मी लाइनतिर लाग्ने अब तपाईँलाई यस्तो अफर आयो भने गर्ने क्रममा हुनुहुन्छ कि अब नेपाल गएर बिहे गरेर घर जम गर्ने कुरोहरूमा गर्दै हुनुहुन्छ कि अब पर्पोज हान्नेहरू कति हुनुहुन्छ त्यो पनि थोरै जानकारी गराइदिनु।
ओ my God, मेरो लागि एकदमै यो इम्पोर्टेन्ट क्वेसन हो होइन। Thank you so much for question me. And then यसको एन्सर चाहिँ म कस्तो तरिकाले दिउँ त, it's okay. मलाई यस्तो लाग्छ, फिल्म खेल्नु मात्र ठुलो कुरा होइन जस्तो लाग्छ होइन। साङ्गीतिक क्षेत्रमा छु र सङ्गीत क्षेत्रमै अझै पनि केही गर्न चाहन्छु, सङ्गीत क्षेत्रलाई नै अझै पनि केही योगदान दिन चाहन्छु। सो अहिलेसम्म मैले फिल्म खेल्छु यस्तो उस्तो भन्ने चाहिँ त्यस्तो चाहिँ मैले सोचेको छुइनँ, मेरो माइन्डमा आएको छैन। सो स्योर नेक्स्ट टाइम होइन, के हुन्छ भोलि गएर अब मलाई यदि मन भयो होइन, कुनै ठाउँबाट मलाई चाहिँ एउटा अफर आयो भने अफकोर्स त्यो हेरेर म अवश्य पनि मलाई यदि मन लाग्यो भने खेल्नेछु। र विवाहको कुरा, विवाह भन्ने कुरा कस्तो लाग्छ भने मलाई मान्छेले एउटा चाहेर भन्दा पनि एउटा लेखेको हुनुपर्छ जस्तो लाग्छ मलाई। विवाह अफकोर्स मान्छेले एकचोटि गर्नुपर्छ होइन, विवाह गर्दिनँ भन्नु चाहिँ त्यो गलत हो जस्तो लाग्छ। सो म बिहे गर्छु, तर जुन दिन मलाई गडले दिनुहुन्छ नि, लगन जुराइदिनुहुन्छ नि, सो त्यो दिन चाहिँ म नाइ भन्दिनँ।
अहिलेसम्म गडले दिनुभएको छैन,
सायद मेरो लागि कोही बनेकै छैन कि
त्यस्तो चाहिँ भन्न नमिल्ला खासै।
I think है। गर्नुपर्छ तर उमेर भइसकेपछि है, अहिले अलि उमेर पुगेको छैन कि।
त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि फेसबुकबाट तपाईँले यो हुन्छ नि अब बनावटी कुराहरू लिएर हरेक मान्छेहरू तपाईँको पर्सनलमा आएर कुरा गर्नुहुन्छ, उहाँहरूलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ?
एक्ज्याक्टली यो चाहिँ के भन्न चाहन्छु भने एकदमै तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। म हरेक मान्छेलाई रेस्पेक्ट गरेर बोल्छु, सबै मान्छेलाई म समान रूपले बोल्छु। म कसैलाई मभन्दा दाइ होइन भाइ हुनुहुन्छ, तर म एकदमै उहाँहरूलाई रेस्पेक्ट गरेर बोल्छु। सो म सबैलाई राम्रो दृष्टिकोणमा लिन्छु। अहिलेसम्म जतिपय पनि मेरो फेसबुकमा हुनुहुन्छ, जतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एक्ज्याक्टली मेरो एउटा गुड फ्रेन्ड हुनुहुन्छ होइन, गुड फ्रेन्ड हुनुहुन्छ। जो हुनुहुन्छ, जो ब्याड फ्रेन्ड बनेर आउनुहुन्छ होइन, मेरो पर्सनल लाइफमा एउटा चाहिँ मलाई मन परेन भने चाहिँ उहाँहरूलाई म डिस्कस गर्न चाहदिनँ क्या। जसले मलाई नराम्रो म्यासेज गर्नुहुन्छ नि, नराम्रो भन्दा पनि सो अलिकति मन नपर्ने क्या, म रेस्पेक्ट गर्छु अरूलाई होइन, तर अरूबाट अलिकति मलाई मन नपर्ने कुराहरू आयो भने so I want to block him. मलाई त्यो धेरै त्यो कुरालाई लिएर धेरै डिस्कस होइन, त्यो कुरालाई लङमा लगेर चाहिँ एउटा सामाजिक सङ्कलनमा लगेर चाहिँ भाइरल बन्नु मलाई त्यो छैन कि। सो मलाई चाहिँ त्यस्तो प्रब्लमहरू आयो भने चाहिँ म चाहिँ एकदम फास्ट है, यसको फास्ट म चाहिँ एकदम
कता कता मलाई पनि बलक हान्नुहुन्छ भन्ने डर लागिसक्यो मलाई त।
अफकोर्स तपाईँ राम्रो हुनुहुन्छ, म तपाईँको लागि सधैँ राम्रो छु होइन। तपाईँसँग एउटा राम्रो ह्याबिट छ र अरूसँग पनि तपाईँले अवश्य पनि राम्रो नै देख्नुहुन्छ कि। सो तपाईँ फुलको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार भनेको गीत छ नि, त्यही हो। आफू राम्रो छु त त्यो सबैजना राम्रो के।
Thank you so much भन्न चाहन्छु। र तपाईँले गीत सङ्गीतलाई तपाईँले के भनेर चिन्नुहुन्छ र कस्तो लाग्छ तपाईँलाई गीत सङ्गीत?
सङ्गीत एउटा प्रेरणा हो होइन। जति बेला हामी दुखी हुन्छौँ त्यति बेला हामीले गीत सुन्छौँ र त्यो गीत सुनेर हाम्रो एउटा मोड अफ भएको मोडलाई पनि हामी फ्रेस बनाउन सक्छौँ। मलाई लाग्छ कि I think सङ्गीत भनेको एउटा मेरो त लाइफ हो जस्तो लाग्छ। सो म जति बेला क्या होइन I am alone होइन, I am feel alone, म एकदम एउटा म चाहिँ एक्लिएको महसुस हुन्छ।
त्यो टाइममा चाहिँ म गीत सुन्छु क्या, मेरो फेभरेट गीतहरू। सो त्यति बेला मलाई खुसी मिल्छ क्या, म एक्लै सुन्छु अनि एक्लै गुनगुनाउँछु क्या त्यो गीतहरू। जति बेला मलाई चाहिँ एउटा हुन्छ नि मानसिक तनावहरू आउँछ, त्यति बेला पनि म एउटा त्यही टाइपको गीतहरू सुन्छु क्या। सो मेरो लागि चाहिँ मेरो बुझाइमा लाग्छ सङ्गीत एउटा मान्छेको यति हरेक मान्छेले आफ्नो किसिमले बुझ्ने हो होइन, कसरी हेर्नुहुन्छ उहाँहरूले, हरेक मान्छेले आफ्नो किसिमले बुझ्ने हो र आफ्नो उसमा लिने हो सङ्गीतलाई। सो म चाहिँ लिन्छु सङ्गीत मेरो एउटा अलवेजको लागि एउटा लाइफ नै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो जानकारी दिनुभयो, thank you so much भन्न चाहन्छु। र फेसबुकतिर जाउँ, फेसबुकमा पनि एकदमै अब मैले देख्दा त एकदमै राम्रो हुनुहुन्छ, झन् हाँस्दा झन् कुरै नगरौँ। अब फेसबुक फलोइङ तपाईँलाई कस्तो छ?
फेसबुक फलोवर्सहरू त अब धेरै नै छ, समथिङ मलाई लाग्छ 3000 क्रस छ होइन। र रिक्वेस्टहरू धेरै आउँछ, त्यो चाहिँ म चाहिँ हेरेर एक्सेप्ट गर्छु। अनि कसैले अब बहिनी मलाई चिनेन भनेर डाइरेक्ट मेसेज गर्नुहुन्छ, अनि उहाँलाई चाहिँ हेरेर यदि उहाँको रियल आइडी हो कि फेक आइडी हो, सो त्यो चेक गरेर एक्सेप्ट गर्छु। त्यही नै हो।
अनि तपाईँलाई सिधै यस्तो माया गर्छु उस्तो यस्तो भनेर चाहिँ त्यस्तो मेसेज गर्ने चाहिँ हुनुहुन्छ कि नै?
म्यासेज गर्ने भन्दा पनि कमेन्टमै पनि कसै कसैले त सिधै भन्नुहुन्छ है, I love you Pranita. And then अब कसैलाई मैले म्यासेजको रिप्लाईहरू दिन पाउँदिनँ सबैजनालाई। अब फेसबुकमा जतिपय पनि साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको म्यासेजको रिप्लाई दिन नसके पनि त्यसमा मैले सबैजनाको म्यासेजको रिप्लाई दिन सकेको छैन, त्यसमा त म क्षमा चाहन्छु उहाँहरूप्रति सर्वप्रथम। र दोस्रो कुरा के हो भने मैले त्यतिजनालाई एउटा रिप्लाई दिन नसके पनि सबैजनालाई म एउटै एङ्गलबाट हेर्छु र उहाँहरूप्रति एकदम म heartily thank you so much पनि भन्न चाहन्छु, जसले मलाई अहिलेसम्म माया गर्नुभएको छ, साथ दिनुभएको छ र मैले मेरो गीतको भिडियोहरू सेयर गरिदिनु भएको छ र मैले मोडेलिङ गरेको भिडियोहरू सेयर गरेर मलाई सपोर्ट गरिरहनु भएको छ होइन। उहाँहरूलाई सम्पूर्णलाई म एकदमै thank you so much भन्न चाहन्छु।
तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। अब यहाँबाट नेपाल गइसके पछाडि अब तपाईँको कुनै गीत आइहाल्ने त्यस्तो कुनै छ कि गए पछाडि गर्ने विचार छ?
मैले चाहिँ अहिले चाहिँ 1 years by 1 song होइन, 1 years by 1 video, music video गरिरहेको छौँ क्या। अहिले चाहिँ म एक वर्षमा एउटा गीत गर्छु र एउटा भिडियो खेल्छु, तर राम्रो होस् भन्ने मेरो होप, I hope के। सो वर्षमा एउटा गीत गर्छु, वर्षमा एउटा भिडियो खेल्छु। आउँछ अझै पनि गीतहरू आउने क्रममा छ, क्रम जारी छ होइन, एकदमै तयारीमा छौँ। केही समयपछि म अवश्य पनि फेरि नयाँ गीत लिएर आउनेछु।
अनि तपाईँको फेभरेट गायक हो को हुनुहुन्छ होइन, कोबाट चाहिँ प्रभावित हुनुहुन्छ?
म फेभरेट गायक त मेरो प्रमोद खरेल हो, एन्ड then गायिकामा हुनुहुन्छ अन्जु पन्त। अन्जु पन्तको गीत चाहिँ म स्टुडेन्ट लाइफदेखि नै सुन्ने गर्थेँ क्या। म सानो थिएँ त्यति बेला, I think म 7-8 क्लासमा पढ्थेँ होइन। त्यति बेला चाहिँ अन्जु पन्तको गीत चाहिँ एकदमै हामी सुन्थ्यौँ क्या गाउँघरमा होइन। हामी रेडियो मार्फत हुन्छ कि टिभीमा भिजुअलमा हुन्छ कि हामी त्यति बेला चाहिँ सुन्थ्यौँ र अन्जु दिदीप्रति चाहिँ एकदमै म आकर्षित छु।
उहाँको सङ एकचोटि सुनाइदिनुहोस् न।
पछिल्लो समयमा एकदमै हिट गीत दिनुभएको छ उहाँले, भन्छु आज मनको कुरा भन्ने, त्यो थोरै गाएर सुनाउन चाहन्छु दर्शक।
ओके, सुरु गर्न सक्नुहुनेछ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रहनु पर्यो भने आफ्नै सम्झे परेले छुन्छौ भने तिमी, आफ्नै सम्झे परेले छुन्छौ भने तिमी। Thank you.
वा, सुपर गाउनुभयो। अहिलेसम्म आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
आयुष इन्टरटेनमेन्टलाई like and then comment subscribe गर्न नभुल्नुहोला र यो प्रोग्रामलाई हेरेर कस्तो लाग्छ होइन प्रतिक्रिया दिन नभुल्नुहोला, यही नै भन्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु।
Thank you so much हजुरलाई पनि र क्यामेरा पर्सनमा हुनुहुन्छ हाम्रो प्रेमजन दाई हुनुहुन्छ, उहाँलाई पनि thank you so much. र हजुरले मेरो लागि टाइम लिएर यहाँसम्म आएर मेरो एउटा हुन्छ नि भित्री आत्मादेखि बोलो बोलो खोलो खोलो लागेको कुराहरूलाई यहाँसम्म प्रस्तुत गराउन पाएँ मैले र त्यति मलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै टाढादेखि आएर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा thank you so much तपाईँलाई। र लास्टमा म यही नै भन्न चाहन्छु, आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you so much and then love you, miss you all, thank you.
Thank you so much.